हाई फ्रेन्ड्स, म सुरेन्द्र प्रसाद कुशवाहा। तपाई मेरो युट्युब च्यानल मार्फत सरल र सहज भाषामा एकाउन्ट सिक्दै हुनुहुन्छ। आज म क्लास 9 को पार्ट 1 कार्यालय र कर्मचारीको अर्को भिडियो लिएर आएको छु, जसमा तपाईहरुले पढ्नुहुनेछ कर्मचारीको बारेमा। कर्मचारी भनेको के हो? इम्प्लोइज, जसलाई हामी इम्प्लोइज पनि भन्छौँ। अफिस पर्सनल, यसभित्र तपाईहरुले कार्यालय कर्मचारी भनेको के हो, कार्यालय कर्मचारी कति प्रकारका हुन्छ, कार्यालय कर्मचारी किन आवश्यक छ, कार्यालय कर्मचारीका वर्गीकरणहरू, यी यावत कुराहरू तपाईले सिक्नुहुनेछ। त्यसैले भिडियो स्किप नगरिकन पुरै अन्तसम्म हेर्नुहोला। यसले तपाई कर्मचारीको कन्सेप्ट, कर्मचारीको बारेमा जाँचमा आयो भने के कसरी क्वेसनहरू आउँछ, कस्तो लेख्ने भन्ने कुराहरू सबै यस भिडियो मार्फत सिक्नुहुनेछ। क्लास 9 मा यसअघिले तपाईले के के पढिसक्नु भएको छ त? कार्यालय भनेको के हो, कार्यालयका प्रकार, गठन विधि, कार्यालय व्यवस्थापन, यो सबै पढिसक्नु भएको छ। यसको भिडियो पनि मैले अपलोड गरिसकेको छु। सबभन्दा पहिला मैले कर्मचारीको बारेमा अलिक कन्सेप्ट क्लियर गरिदिउँ। जसरी कि तपाईले सिक्नुभयो, सङ्गठनले कुनै पनि सङ्गठनको स्थापना किन भएको छ? उसको लक्षित उद्देश्य पुरा गर्नको लागि भएको छ। यो लक्षित उद्देश्य पुरा गर्नको लागि उसले के गरेको हुन्छ त? कार्यालयको स्थापना गरेको हुन्छ, ताकि कार्यालयले ती गर्ने कामहरूलाई व्यवस्थित तरिकाले गर्न सकोस्, राइट? अब यो कार्यालयको काम गर्नका लागि त कार्यालय आफै त कुनै मेसिन होइन नि कि आफै काम गरिहाल्छ। हो, कार्यालयभित्र कर्मचारी हुनुपर्छ। यो जुन तपाई यो फिगर हेरिराख्नु भएको छ, यो सबै जनशक्तिको फिगर हो, कर्मचारीको फिगर हो। यी कर्मचारीहरूले नै विभिन्न किसिमका भौतिक साधन स्रोतहरूको प्रयोग गरेर कार्यालयका कामहरू सम्पादन गर्छ, जसले गर्दाखेरि सङ्गठनको उद्देश्य इजिली प्राप्त हुन्छ। यस अर्थमा के बुझ्नुभयो त कार्यालयभित्र या कुनै पनि सङ्घ सङ्गठनभित्र काम गर्ने जनशक्तिलाई नै कार्यालय कर्मचारी भनिन्छ। चाहे त्यो माथिल्लो तहमा होस् या तल्लो तहमा होस् या मध्यम तहमा होस्, कुनै पनि तहमा कार्यरत जनशक्तिलाई कर्मचारी भनिन्छ। कर्मचारी एउटा हुन्छ कर्मचारी र एउटा हुन्छ रोजगारदाता। के? रोजगारदाता। रोजगारदाता मालिक हो, जसले निर्देशन दिन्छ, नियन्त्रण गर्छ, उसले पुँजी लगानी गरेको हुन्छ, उसले सङ्गठनको उद्देश्यहरू तोकेको हुन्छ, बोकेको हुन्छ र त्यो उद्देश्य पुरा गर्नका लागि कर्मचारीहरू, यो जुन कर्मचारीहरू छ, यी कर्मचारीहरू एउटा निश्चित समयमा एउटा उचित पारिश्रमिक सेवा सुविधा लिएर काम गर्ने गर्छ। त कर्मचारी भनेको निश्चित समयमा निश्चित सेवा सुविधाहरू लिएर काम गर्छ। यस बापत यसले चाहिँ तलब, भत्ता, पारिश्रमिक या अन्य सुविधाहरू पाउँछन् भने रोजगारदाताले त्यस्तो तलब भत्ता केही पाउँदैन। यो रोजगारदाताले नाफा कमाउँछ, यदि नाफा गर्ने सङ्गठन छ भने या अन्य कुनै सङ्गठन छ भने उसले उद्देश्य प्राप्त गर्छ रोजगारदाताले। अब यो कर्मचारी यसो हेर्दाखेरि त मानिसले बुझिन्छ। अनि यो जति पनि मानिस तपाईँ बजारमा देख्नुहुन्छ, रोडमा देख्नुहुन्छ, गाउँघरमा देख्नुहुन्छ, के ती सबै मानिसहरू कर्मचारी नै हुन् त? होइन। कर्मचारी हुनका लागि त्यसमा एउटा निश्चित क्षमता, योग्यता, गुण हुनुपर्छ, जसको बदलामा सेवा सङ्गठनले ती व्यक्तिलाई निश्चित पारिश्रमिक सेवा सुविधा या मौद्रिक सुविधा प्रदान गर्छ। त्यसलाई मात्र हामी कर्मचारी भन्छौँ। यस प्रकार सबै जनशक्ति कर्मचारी होइनन्, तर सबै कर्मचारी जनशक्ति हुन् या मानव हुन्। यसरी बुझ्नु पर्यो। यो त मैले तपाईलाई कन्सेप्ट क्लियर गरेँ। कुनै पनि विद्यालयमा प्रिन्सिपलदेखि लिएर पिउनसम्म, हेर्नुहोला, प्रिन्सिपलदेखि लिएर पिउनसम्म, प्रमुखदेखि लिएर सहयोगीसम्म, माथिल्लो तहदेखि लिएर तल्लो तहसम्म सबै कर्मचारी हुन्। किताबको कुरा गर्ने हो भने तपाईको किताबमा कर्मचारीको परिभाषा कस्तो दिएछ, म समय नलागोस् भनेर पहिला नै अन्डरलाइन गरेर राखिदिएको छु। तपाईँ यहाँ हेर्नुहोस् त के भनेछ, कुनै पनि व्यवसाय हैन। व्यवसाय पनि थरीथरीका हुन्छन्, वस्तु बेच्ने व्यवसाय, सेवा दिने व्यवसाय, हैन। नाफा कमाउने उद्देश्यले खोलिएको संस्थालाई व्यवसाय भनिन्छ। कुनै व्यवसाय या कुनै संस्था, सामाजिक संस्था, धार्मिक संस्था, राजनीतिक संस्था वा निकायले तोकिएको लक्ष्य पुरा गर्न वा नतिजा हासिल गर्न त्यो संस्था सङ्गठन किन खोलेको हुन्छ? कुनै निश्चित उद्देश्य बोकेर खोलेको हुन्छ। त्यो उद्देश्य त पुरा गर्नु पर्यो नि, हो। त्यो पुरा गर्न गरी कसैलाई जिम्मा दिने, अब कसैलाई न कसैलाई त जिम्मा दिनु पर्यो, प्रमुख बनाउनु पर्यो, एउटा इन्चार्ज बनाउनु पर्यो। त्यो जिम्मा दिने र सो बापत निश्चित रकम भुक्तानी गर्ने। अनि कसैलाई काममा खटाएपछि जिम्मा दिएपछि त यस्तै गर्दैन नि त, हो। तपाईले सेवा सुविधा भुक्तानी गर्नुपर्छ। अनि त्यो भुक्तानी गर्ने गरी काममा लगाएको व्यक्तिलाई कर्मचारी भनिन्छ। अर्को शब्दमा कर्मचारी त्यस्तो व्यक्ति हो, ध्यान दिनु होला, कर्मचारी व्यक्ति हो, यो कुनै भेडा बाख्रा होइन, कुनै भौतिक साधन होइन, यो व्यक्ति हो, लिभिङ थिङ्स, ह्युमन बिङ्स हो, जसले अरू कसैका लागि काम गर्छ र काम गरे बापत पारिश्रमिक पाउँछ, त्यसलाई नै हामी कर्मचारी भन्छौँ। यहाँ एउटा परिभाषा पनि छ, तपाईँ हेरिराख्नु भएको छ। A person who is hired for a wages, salary, fee or payment to perform work for an employer. रोजगारदाताले या सङ्गठनले या सङ्घ संस्थाको लागि ज्याला लिएर, तलब लिएर, कुनै शुल्क लिएर, कुनै भुक्तानी लिएर यदि कुनै व्यक्ति काम गरिराखेको छ भने त्यो व्यक्तिलाई हामी कर्मचारी भन्छौँ। क्लियर हुनुभयो? हो। अब जसरी कि मैले बताएँ कर्मचारी र रोजगारदातामा फरक छ, पहिला नै पनि बताएँ, यहाँ पनि त्यही कुरा दिएको छ। कर्मचारी को हो र रोजगारदाता को हो भन्ने छुट्याउन त्यति सहज छैन, तपाईँ मजाले छुट्याउन सक्नुहुन्छ। रोजगारदाता भनेको मालिक हो, रोजगारदाताले पुँजी लगानी गरेको हुन्छ, रोजगारदातालाई तलब भत्तासँग मतलब हुँदैन, नाफासँग मतलब हुन्छ, उपलब्धिसँग मतलब हुन्छ। तर कर्मचारीलाई निश्चित पारिश्रमिक पाउँछ, स्यालेरी पाउँछ, तलब पाउँछ। कर्मचारीहरू रोजगारदाताको लागि काम गर्छ भने रोजगारदाताले कर्मचारीलाई सेवा सुविधाहरू प्रदान गर्ने गर्छ। यस प्रकार तपाईले कर्मचारीको बारेमा बुझ्नुभयो। अब कर्मचारीको प्रकारको कुरा गर्ने हो भने कर्मचारी कति प्रकारका हुन्छ त? तपाईको किताबमा यहाँ हेर्नुहोस् त, कर्मचारीलाई काममा संलग्न भएको क्षेत्र अनुसार सरकारी कर्मचारी, गैर सरकारी कर्मचारी, निजी कर्मचारी, व्यवसाय कर्मचारी, अन्तर्राष्ट्रिय स्तरका कर्मचारी, यसरी छुट्याउन सकिन्छ। क्षेत्रको अनुसारमा सरकारी कार्यालयमा काम गर्छ भने सरकारी कर्मचारी भयो, गैर सरकारी संस्थामा काम गरिरहेछ भने गैर सरकारी कर्मचारी भयो, प्राइभेट अर्गनाइजेसनमा काम गरिरहेछ भने प्राइभेट कर्मचारी भयो, व्यावसायिक गतिविधिमा संलग्न भएको कर्मचारी छ भने व्यावसायिक कर्मचारी भयो भने अन्तर्राष्ट्रिय स्तरका सङ्घ संस्थाहरूमा काम गर्नेलाई अन्तर्राष्ट्रिय स्तरका कर्मचारी भनिन्छ। यस आधारमा पनि कर्मचारीको प्रकार छुट्याउन सकिन्छ भने उसले कस्तो जिम्मेवारीमा काम पाएको छ त? यदि उच्च स्तरीय, मध्यम स्तरीय र सहायक स्तरीय कस्तो तहमा उच्च लेभलमा काम पाएको छ भने उच्च स्तरीय कर्मचारी, मध्यम लेभलमा काम पाएको छ भने मध्यम स्तरीय कर्मचारी र सहायक लेभलमा तल्लो स्तरका कर्मचारी गरेर जिम्मेवारीको आधारमा पनि हामी तीन तहमा बाँड्न सक्छौँ। त्यस्तै चाहिँ उसले कति दिनसम्म काममा टिकिराख्ने हो, कहिलेसम्म काम गर्ने हो, त्यसको आधारमा यदि काम गर्ने हो भने कर्मचारी चाहिँ स्थायी कर्मचारी, अस्थायी कर्मचारी, आंशिक कर्मचारी, करार वा ज्यालादारी कर्मचारी गरेर वर्गीकरण गरिएको छ। त यस प्रकार तपाईले कर्मचारीको, अब सर कर्मचारीको प्रकार आउँदा के लेख्ने, अब त यहाँ धेरै भइसक्यो, तपाई सक्नुहुन्छ भने बुन्दा दिएर तिनटै लेख्नु, क्षेत्रका आधारमा, निर्वाह गर्ने जिम्मेवारीका आधारमा र सेवा गर्ने अवधिको आधारमा। होइन भने यहाँ तपाईको किताबको कुरा गर्ने हो भने दुई भागमा बाँडिदिएको छ, एउटा जिम्मेवारीको आधारमा बाँडेको छ, एउटा काम गर्ने समय अवधिको आधारमा बाँडेको छ। अब व्याख्या विश्लेषण त गरेको छैन, म तपाईलाई सम्झाइदिरहेको छु। जाँचमा आयो भने यही प्रकारहरू लेखिदिनु होला। सानो क्वेसन आउँछ, 5 नम्बरको क्वेसन आउँछ, यसको परिभाषा लेखेर यो लेखिदिँदा पनि पुग्छ। अब मैले बताएँ अब निर्वाह गर्ने जिम्मेवारी, जसरी कि तपाईँलाई थाहा छ व्यवस्थापनमा 3 तह हुन्छ, कुरो बुझ्नुभयो? 3 तह कुन कुन हुन्छ त? यहाँ एउटा हुन्छ टप लेभल म्यानेजमेन्ट। कुनै पनि सङ्घ सङ्गठनमा, कुनै पनि संस्थामा 3 तहका कर्मचारी हुन्छ।
तीन तहका म्यानेजमेन्ट हुन्छ, टप लेभल, मिडल लेभल र लोवर लेभल। ध्यान दिनुहोला, यदि टप लेभलको म्यानेजमेन्टमा छ भने उच्च स्तरीय कर्मचारी, मिडल लेभलमा काम गरिरहेछ भने मध्यम स्तरीय कर्मचारी, तल एकदम लोवर लेभलमा काम गरिरहेछ भने सहायक कर्मचारी भनेर हामीले बुझ्छौँ। अब यो उच्च स्तरमा काम गर्ने कर्मचारीहरू कस्ता कस्ता हुन्छन्? तपाईँ कुनै कम्पनीमा नाम सुन्नुभयो होला, डाइरेक्टर, म्यानेजर, सिइओ, डिसिओ, यिनीहरू चाहिँ उच्च स्तरका कर्मचारी हुन्। यो कर्मचारीलाई पनि दुई भागमा बाँड्न सकिन्छ, स्पेसलिस्ट र जेनरल। एउटा टेक्निकल कर्मचारी र एउटा तपाईँको जेनरल कर्मचारी। हेर्नुहोस्, कुनै विशेष क्षेत्रमा योगदान नलेज हासिल गरेको छ भने त्यो विशेषज्ञ कर्मचारी भयो, र जेनरल पढाइ पढेछ भने त्यो सामान्य कर्मचारी भयो। जस्तै तपाईँ हेर्नुहोला नि, कोही डक्टर छ, त्यो चाहिँ स्पेसलिस्ट भयो, जेनरल यसो पढाइ पढेछ, आइए बिए पढेछ यसो सिम्पल, त्यो चाहिँ जेनरल भयो होइन। विशेषज्ञ कर्मचारी भनेको जस्तै वकिल भयो, तपाईँको डक्टर भयो, टेक्निकल भयो, इन्जिनियर भयो, उसलाई विशेष क्षेत्रमा ज्ञान हासिल हुन्छ भने सामान्य बाँकी कर्मचारीलाई सामान्य कर्मचारी भन्छौँ। त्यस्तै चाहिँ सहायक कर्मचारी, जो लोवर लेभलमा, मिडिल लेभलमा पनि तल्लो लेभलमा काम गर्ने कर्मचारी हुन्छ, त्यसलाई हामी सहायक कर्मचारी भन्छौँ। यसको बारेमा डिटेलमा अर्को टपिकमा हामी पढ्ने नै छौँ। अब समय अवधिको आधारमा तपाईँको यहाँ स्थायी कर्मचारी, स्थायी कर्मचारीको मतलब तपाईँको अङ्ग्रेजीमा चाहिँ पर्मानेन्ट कर्मचारी। पर्मानेन्टले बुझ्नुहुन्छ, भन्नुहुन्छ नि कस्तो जागिर गर्छ, पर्मानेन्ट जागिर गर्छ, मतलब कहिले हट्दैन, हट्नेवाला जागिर उसको छैन। त्यस्तै चाहिँ अस्थायी कर्मचारी, निश्चित समयपछि हट्न सक्ने खालको, त्यो थाहै हुँदैन, उसले सञ्चय कोष पाउँदैन र उसले चाहिँ उसको ग्यारेन्टी हुँदैन कि त्यो यति समयसम्म काम गर्छ नै। जब स्थायी कर्मचारी आउँछ, अस्थायी कर्मचारी अटोमेटिक त्यहाँबाट हटिनुपर्छ। ज्यालादारी, रोजमा काम गर्ने, डेली वेजेसमा काम गर्ने त्यो कर्मचारी ज्यालादारी हो, प्रत्येक दिन काम गर्छ, प्रत्येक दिन पारिश्रमिक पाउँछ, त्यो ज्यालादारी हो। आंशिक पार्ट टाइम कर्मचारी, अब मलाई हेर्नुहोस्, म यहाँ स्कुलमा काम गर्छु अनि यदि पार्ट टाइममा म यदि ट्युसन कोचिङ गराउँछु भने त्यसको लागि मैले आंशिक भयो, स्कुलको लागि मैले थाहै या जे छु त्यो कर्मचारी म भएँ, या राहतमा छु अहिले त म राहतको कर्मचारी भएँ। करार भनेको 1 सालको लागि कन्ट्र्याक्ट हुन्छ, 6 महिनाको लागि कन्ट्र्याक्ट हुन्छ, या 2 सालको कन्ट्र्याक्ट हुन्छ, या 5 सालको कन्ट्र्याक्ट हुन्छ। कन्ट्र्याक्ट रहेसम्म त्यो कर्मचारी काममा रहन्छ, कन्ट्र्याक्ट पुरा भएपछि त्यो कर्मचारी स्वतः कामबाट बिदा हुन्छ, त्यसलाई हामी कन्ट्र्याक्टमा आधारित कर्मचारी भन्छौँ। अब यो कर्मचारी किन जरुरी छ तपाईँलाई थाहा छ, बिना कर्मचारीको कुनै काम हुन्छ? यसको पनि महत्त्व बताउनु पर्यो। हरेक काम गर्नको लागि कर्मचारी हुन्छ, पैसा आफैले काम गर्दैन क्या। 1 करोड रुपियाँ यो टेबलमा राखिदिनु भयो भने त्यो 1 करोड आफै 2 करोड हुँदैन। यहाँ तपाईँले 1 करोड रुपियाँ राख्नुभयो भने के यो आफै 2 करोड हुन्छ? हुँदैन नि त। यसलाई कहीँ न कहीँ चलाउनु पर्यो, कहीँ न कहीँ लगाउनु पर्यो, लगानी गर्नु पर्यो र यसको लागि म्यान पावर चाहियो, मानिसको बुद्धि चाहियो, दिमाग चाहियो, भिजन चाहियो। त्यसैले चाहिँ कर्मचारीको महत्त्व त लेखिसाध्य छैन, बिना कर्मचारीको त कल्पनै गर्न सक्दैन क्या। अब यो कर्मचारीको महत्त्वभन्दा पनि कर्मचारी व्यवस्थापनको कुरा गरेको छ। कर्मचारी व्यवस्थापन अस्ति पनि तपाईँहरूलाई बताएको थिएँ व्यवस्थापन पढाइराख्दाखेरि, यहाँ द्वन्द्व व्यवस्थापन, समय व्यवस्थापन, कार्यालय व्यवस्थापन, होटल म्यानेजमेन्ट, यी सबै व्यवस्थापन गरिरहँदाखेरि आज तपाईँले के पढ्नु पर्यो त? कर्मचारी व्यवस्थापन। अब यो कर्मचारी व्यवस्थापन भने के त? कर्मचारीलाई व्यवस्थापन गर्ने, कार्यालयमा काम गर्ने कर्मचारी कति चाहियो, सङ्गठनमा काम गर्ने कर्मचारी कति चाहियो, कस्तो खालको कर्मचारी चाहियो, कहाँबाट ल्याउने, कुन ठाउँमा उसको पोस्टिङ गर्ने, त्यस्तै चाहिँ उसको सरुवा बढुवा गर्ने, काम गरेन भने त्यसलाई चाहिँ त्यो पनि गर्ने, निष्कासन पनि गर्ने, हैन, उसको प्रमोसन गर्ने, यी सारा कुराहरू कसरी गर्ने त? यसको लागि त एउटा म्यानेजमेन्टका टुल्स टेक्निक प्रयोग गर्नुपर्छ नि, प्लानिङ गर्नु पर्यो नि, अर्गनाइजिङ गर्नु पर्यो नि, डाइरेक्टिङ गर्नु पर्यो नि। हो त कर्मचारी सम्बन्धमा यदि व्यवस्थापनको कला सिप प्रयोग गरिँदैछ भने त्यसलाई कर्मचारी व्यवस्थापन भनिन्छ। कर्मचारीलाई व्यवस्थापन गर्ने, कर्मचारीलाई सही ठाउँमा right person at the right job at the right place।
ठिक व्यक्ति ठिक ठाउँमा ठिक समयमा त्यसको सञ्चालन परिचालन गर्ने कार्यलाई नै कर्मचारी व्यवस्थापन भनिन्छ। कर्मचारी व्यवस्थापन ठिकसँग भयो भने संस्थाले आफ्नो लक्ष्य सजिलै प्राप्त गर्न सकिन्छ। खास गरेर कर्मचारी व्यवस्थापनले के के गर्छ? कर्मचारी व्यवस्थापनले तपाईँको किताबकै मैले लाइन यहाँ अन्डरलाइन गरेको छु। सबभन्दा पहिला योजना बनाउँछ। के को योजना बनाउँछ? घरमा कोठा कतिवटा बनाउने, हैन, जग्गा कहाँ किन्ने, तपाईको कपडा कस्तो किन्ने, त्यस्तो योजना बनाउँछ हैन, जनशक्तिको योजना बनाउँछ। अर्थात् हाम्रो सङ्गठनमा कति जनशक्ति चाहियो, कति कमी छ, बढी भए पनि नराम्रो, बढी भयो भने बढी पैसा खर्च हुन्छ, बढी लगानी लाग्छ, कस्ट बढ्छ, थोरै भयो भने काम हुँदैन राम्रोसँग। त्यसैले चाहिँ ठिक मात्रामा कर्मचारीको हामीले प्लानिङ गर्नुपर्छ। त्यसको दरबन्दी क्रिएट गर्ने कुरा आउँछ, हैन, त्यसको चाहिँ हामीले भ्याकेन्सी निकाल्ने कुरा आउँछ, त्यस्तो त्यस्तो कामहरू यसभित्र पर्छ। त्यस्तै जब यो यकिन भइसकेपछि कति मात्रामा हामीलाई कर्मचारी चाहियो, अब त्यो प्राप्तिको लागि हामीले के गर्नु पर्यो? भ्याकेन्सी निकाल्नु पर्यो, आह्वान गर्नु पर्यो, विज्ञापन गर्नु पर्यो, उनीहरूको लिखित जाँच लिनु पर्यो, सर्टिफिकेटहरू हेर्नु पर्यो, मौखिक जाँच लिनु पर्यो। अनि सबै कुरो सिलेक्ट भइसकेपछि उनीहरूलाई एक्वायर गर्नु पर्यो, प्राप्त गर्नु पर्यो, नियुक्ति दिनु पर्यो। अनि नियुक्ति दिँदैमा त उसले काम गर्दैन नि, हो, उसलाई विभिन्न किसिमका ट्रेनिङहरू, सिपहरू त्यो सिकाउनु पर्यो, तालिम दिनु पर्यो, जसले गर्दाखेरि उनीहरू भित्र भएको क्षमता प्रस्फुटन हुन्छ। किनभने कुनै पनि मान्छे चाहिँ त्यो जति पढे लेखे पनि चाहिँ एकैचोटि त काम गर्न सक्दैन नि त, हो, त्यसलाई चाहिँ काममा सिकाउनु पर्यो तालिमको माध्यमबाट। अर्को चाहिँ कर्मचारीको परिचालन। जुन कर्मचारी कार्यालयमा भर्ना हामीले गरेका छौँ, लिखित जाँच लिएर, मौखिक जाँच लिएर या जुन विधि अपनाएर पनि त्यसलाई अब परिचालन गर्ने, काममा लगाउने। अनि काममा लगाएपछि त उसले राम्रो पनि गर्छ, नराम्रो पनि गर्छ। राम्रो गर्यो भने उसको प्रमोसन गर्ने, उसलाई सेवा सुविधा बढाउने, उसलाई टिकाइराख्नका लागि विभिन्न किसिमका उत्प्रेरणात्मक स्किमहरू ल्याउने, अनि राम्रो काम गरेन भने बेला बखतमा नियन्त्रण गर्ने, त्यसलाई चाहिँ फेरि सिकाउने, अनि उसको पनि पुनिसमेन्टको पनि व्यवस्था हुन्छ, सरुवा हुन्छ, अब त्यो के भन्छ सस्पेन्सन हुन्छ। ती सबै कुराहरू कर्मचारी व्यवस्थापनभित्र पर्छ। यसका डिटेल्समा तपाईँको यहाँ दिएको छ, एकचोटि किताब पढ्नुहोला है। कुरो बुझ्नुभयो? कर्मचारी ल्याउने, पहिला त कर्मचारीको यकिन गर्ने, त्यसलाई ल्याउने, त्यसलाई सिकाउने, त्यसलाई काममा खटाउने र त्यसलाई वर्षौँसम्म टिकाइराख्नका लागि विभिन्न किसिमका मर्मत सम्भार जसरी मेटेरियलको गर्छौँ नि, हो, यिनीहरूको पनि सम्भार चाहियो, मर्मत होइन सम्भार चाहियो। बेला बखतमा सेवा सुविधा दिने, घुम्न लगाउने, मिटिङमा सहभागी गराउने, यसरी गर्ने कि उनीहरूलाई लागोस् कि यो सङ्गठन मेरो हो र आफ्नो सम्झेर काम गर्न सकोस्, जसले चाहिँ सङ्गठनमा राम्रो किसिमको एउटा माहौल, काम गर्ने माहौल बन्छ क्या। अब कर्मचारीको व्यवस्थापनको केसमा तपाईले अब कर्मचारीको श्रेणी र तहको कुरा आउँछ, श्रेणी र तहको हैन। नेपाल सरकारले पनि चाहिँ तपाईको निजामती सेवामा विभिन्न किसिमका श्रेणीहरू छुट्याएको हुन्छ। एउटा राजपत्राङ्कित हुन्छ, एउटा राजपत्र अङ्कित, एउटा राजपत्राङ्कित, एउटा राजपत्र अनङ्कित र एउटा श्रेणीविहीन। अब यसमा श्रेणी हुन्छ क्या। अब तपाईको प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणी, श्रेणीविहीन, यसरी कर्मचारीहरूलाई विभिन्न श्रेणीमा सरकारले उनीहरूको योग्यता, क्षमता, ओहदा अनुसार छुट्याएको हुन्छ। अब श्रेणीविहीन सबभन्दा तल हुन्छ, तृतीय श्रेणी त्यसभन्दा माथि, द्वितीय श्रेणी त्यसभन्दा माथि, प्रथम श्रेणी चाहिँ त्यसभन्दा माथि हुन्छ। कोही प्रथम श्रेणीमा काम गर्नुहुन्छ भने बुझ्नु त्यो एकदम उच्च ओहदामा छ, र कोही श्रेणीविहीन छ भने बुझ्नु होला त्यो तल्लो लेभलमा काम गर्छ। जबकि तहमा उल्टो हुन्छ। खास गरेर वाणिज्य ब्याङ्कहरूमा सुन्नुभयो होला, पाँचौँ तह, चौथो तह, एक तहदेखि लिएर 12औं तहसम्मको कर्मचारीहरू हुन्छ। अब तहमा के हुन्छ, जति माथि हुन्छ 12औं तह ठुलो भयो र एक तह सबभन्दा सानो भयो। हेर्नुस् त, श्रेणी र तहमा उल्टो छ। हेर्नु होला, प्रथम श्रेणी सबभन्दा ठुलो, प्रथम तह सबभन्दा सानो। ध्यान दिनु होला, यहाँ तपाईँको किताबमा पनि छ, हेर्नु होला। प्रथम, द्वितीय, तृतीय, चतुर्थ, पाँचौं जस्ता पदमा वर्गीकरण गरिएको हुन्छ। यस वर्गीकरण अनुसार राजपत्राङ्कित प्रथम श्रेणी उच्च स्तरको पद हो भने श्रेणीविहीन पाँचौं सबैभन्दा तल्लो स्तरको पद हो, सबभन्दा तल्लो भयो। तहमा चाहिँ हेर्नुहोला, 12 सबैभन्दा माथिल्लो स्तरको पद हो, 12औं तह, र तह 1 सबैभन्दा सानो हो। क्लियर हुनुभयो? तह र श्रेणी, जति ठुलो तह हुन्छ त्यो ठुलो पद, सबभन्दा तह 1 सबभन्दा सानो। श्रेणीमा प्रथम श्रेणी ठुलो, सबभन्दा तलको पाँचौं श्रेणी सानो। त तह र श्रेणीमा उल्टो सम्बन्ध छ। कुरो बुझ्नुभयो? प्रथम श्रेणी र प्रथम तह के मतलब भयो? प्रथम श्रेणी ठुलो भयो प्रथम तह सानो भयो, यो ठुलो भयो यो सानो भयो। यस प्रकार विभिन्न सङ्घ सङ्गठनहरूले आफ्नो त्यो श्रेणी र तहहरू विभाजन गरेर कर्मचारीहरूलाई उनीहरूको क्षमता, उनीहरूको योग्यता, उनीहरूको अनुभव, ओहदाको आधारमा उनीहरूलाई सेवा सुविधाहरू दिने गरिन्छ। अब यो विभिन्न तहका कर्मचारीहरू हुन्छ। खास गरेर तहको कुरा गर्ने हो भने तीन तहका कर्मचारी हुन्छ। एउटा नेतृत्व तह, लिडिङ लेभल, अर्को चाहिँ मिडल लेभल, मध्यम तह, मध्यम तहका कर्मचारी, मिडल लेभल, र एउटा तपाईको सबभन्दा सानो सहायक तहका कर्मचारी, सहायक भन्छौँ जसलाई हामी असिस्टेन्ट लेभल भन्छौँ। के भन्छौँ? Assistant level. म यसको अलिक कन्सेप्ट क्लियर गरिदिउँ। नेतृत्व तह जो टप लेभलमा हुन्छ, जसले नीति नियम बनाउँछ, जसले निर्देशन दिन्छ, जसले काम अर्हाउँछ, जसले काम गराउँछ, जसको काँधमा जिम्मेवारी हुन्छ, जो प्रमुख हुन्छ, जो घरको गार्जियन, जसरी कुनै घर, हामी सबैको घरमा एउटा गार्जियन हुन्छ नि टप लेभलमा हो, त्यही सङ्गठनको गार्जियन लेभलमा रहेर, उच्च ओहदामा रहेर, नेतृत्व लेभलमा रहेर काम गर्ने कर्मचारीहरू नेतृत्व लेभलमा पर्छ। सबभन्दा तल्लो लेभलमा काम गर्ने कर्मचारीहरू माथिको आदेश अनुसार, माथिको नीति नियम अनुसार खुरुखुरु काम गर्ने हो। इन्तु किन्तु परन्तु केही हुँदैन तल्लो लेभलमा। जे आदेश आउँछ, जे रुल बन्छ, जे कार्यविधि हुन्छ, त्यो हिसाब आफूले सुम्पिएको काम गर्ने हो। त यो तल्लो तह भयो। र यो दुवैको बिचमा रहेको कर्मचारी मध्यम तह हो। अब बिचमा कस्तो कर्मचारी हुन्छ? यसले पुलको काम गर्छ। के को काम गर्छ? पुलको काम गर्छ। यताको म्यासेज तलसम्म पुर्याउने काम गर्छ, हैन? यो नेतृत्व तहको मातहतमा हुन्छ, सहायकको माथि हुन्छ, उपलो तहमा हुन्छ। खास गरेर यसमा शाखाहरू, हैन, शाखाहरू, विभागहरू, हैन, यिनीहरूको प्रमुखहरू यसभित्र पर्छ। जबकि यिनीहरूको मातहतमा काम गर्ने कर्मचारीहरू सहायक कर्मचारीभित्र पर्छ। निर्देशन, लिडिङ गर्ने काम लिडर, यसमा चाहिँ CEO, DCO, director, managing director यिनीहरू पर्छ। र त्यो अनुसारको काम तल्लो तहबाट गराउने कर्मचारीहरू मध्यम लेभलमा पर्छ। किताबमा पनि तपाईको धेरै कुराहरू दिएछ। अब मैले अन्डरलाइन गरेको कुरालाई एकचोटि पढिदिएँ। नेतृत्व तहमा हेर्नुस् है, नेतृत्व तहमा को छ त? नेतृत्व तहमा को कर्मचारी कसलाई भनिन्छ? हेर्नु त, कार्यालयको सम्पूर्ण जिम्मा लिए कार्यालयको सङ्गठनकै सम्पूर्ण जिम्मा लिई आफ्नो रेखदेखमा कार्यालयको काम गर्ने र गराउने। यो खास गरेर कार्यालय पढिराखेकोले कार्यालय शब्द बढी प्रयोग भएको छ। कार्यालयको पुरा कामको जिम्मा आफ्नो रेखदेखमा गर्ने र गराउने गरी अधिकार प्राप्त कर्मचारीको तहलाई नेतृत्व तह भनिन्छ, जसले आफ्नो जिम्मामा लिएर काम गर्छ, गराउँछ। यसलाई कार्यालयको प्रमुख इन्चार्ज पनि भनिन्छ। यसले के गर्छ त? यहाँ तपाईको दिएको छ। यसले के गर्छ? कार्यालय तहका कर्मचारीहरूको भूमिकाहरू यहाँनिर तपाईको दिएको छ। जाँचमा आयो भने यो कार्यहरू सोध्न सक्छ। नेतृत्व तहको कर्मचारी केलाई भनिन्छ, यसका कामहरू के के हुन्? सबभन्दा पहिला त व्यवस्थापन वा माथिल्लो तहले निर्धारण गरेको नीति कार्यान्वयन गर्छ। जो सङ्गठनको उद्देश्य छ, जो नीति छ, त्यसलाई नेतृत्वकर्ताले गराउँछ, क्या कार्यान्वयन गराउँछ। त्यस्तै चाहिँ काम गर्नको लागि त बजेट तयार गर्नु पर्यो, पैसाले त काम हुन्छ। त्यो बजेट निर्माण गर्ने काम, प्लानिङ गर्ने काम पनि नेतृत्व तहले गर्छ। विभिन्न निकाय र व्यक्तिबीच निकायहरू हुन्छ, विभिन्न शाखा उपशाखाहरू हुन्छ, विभिन्न कार्यालयहरू हुन्छ, तिनीहरू बीच समन्वय गर्ने काम पनि गर्छ। कर्मचारी र स्रोत साधनको परिचालन तथा नियन्त्रण गर्छ। कर्मचारी चाहिन्छ, स्रोत साधन चाहिन्छ, भौतिक साधन चाहिन्छ, त्यसको परिचालन गर्छ र त्यसलाई कन्ट्रोल गर्ने काम पनि नेतृत्व तहले गर्छ। त्यस्तै कार्यालयको भौतिक तथा आर्थिक स्रोत साधनको रक्षा गर्ने, खालि साधन भित्राएर हुँदैन, त्यसको रक्षा पनि गर्नु पर्यो, त्यसको नोक्सान हुनबाट बचाउनु पर्यो, त्यसको जिम्मेवारी पनि नेतृत्व तहले लिएको हुन्छ। जुन काम सम्पादित हुन्छ, 6 नम्बरमा सम्पादित कामको अभिलेख राख्न लगाउनु। जुन काम हुन्छ त्यसलाई फ्युचर रिफरेन्सको लागि, भविष्यमा त काम लाग्छ नि त, हो त्यसको अभिलेख राख्नु पर्यो, त्यो सहायकबाट गराउने हो यो सबै। हेर्नु न, राख्न लगाउनु भनेको छ है। आर्थिक कारोबारको लेखा राख्नु, जर्नल, लेजर, ट्रायल ब्यालेन्स यिनीहरू बनाउनु, लेखापालनबाट लेखापालनलाई राखेर काम गराउनु, लेखा परीक्षण गराउनु, यो सबै जिम्मेवारी नेतृत्व तहको हुन्छ। हेर्नु होला, यसमा खालि गराउनु गराउनु बढी हुन्छ क्या। कार्यालयबाट सम्पादन गरिएका कामहरूको प्रतिवेदन गर्नु, अनि नेतृत्व तहले काम गराइसकेपछि तल्लो तहबाट त्यो माथिल्लो तहमा रिपोर्टिङ गर्छ, बोर्ड अफ डाइरेक्टरमा रिपोर्टिङ गर्छ, सेयर धनी साधारण सभामा रिपोर्टिङ गर्छ यिनीहरूले। त्यस्तै चाहिँ माथिल्लो तहले केन्द्र स्तरले गरेको निर्देश र निकायको सुझावको कार्यान्वयन गर्ने गराउने काम पनि गर्छ र अन्तोगत्वा कार्यालयको उद्देश्य हासिल गर्न अन्य कामहरू यसभन्दा बाहेकका कामहरू पनि गर्छ। यो त भयो नेतृत्व तहले लिडिङ लेभलले काम गर्ने। मध्यम तहले भनेको के त पहिला पनि बताएको थिएँ, माथिल्लो तह अन्तर्गत यो लिडिङ लेभलभन्दा तल, लिडिङ लेभलभन्दा तल र सहायक लेभलभन्दा माथि, मैले बताएको छु नि यहाँ, यसभन्दा तल र यसभन्दा माथि रहेर काम गर्ने कर्मचारीलाई सामान्यतः मध्यम तहका कर्मचारी भनिन्छ। कामको प्रकृति अनुसार कार्यालयभित्र विभिन्न विभाग, महाशाखा, शाखाहरू गठन गरिएको हुन्छ। हो, यो जुन लिडिङ लेभलको अफिस छ त्यसले यहाँसम्म कामहरूलाई पुर्याउनको लागि यो बीचबीचमा शाखा, विभाग, उपशाखाहरू गठन गरेको हुन्छ। हो, त्यही भित्र काम गर्ने प्रमुख कर्मचारीलाई मध्यम तहका कर्मचारी भनिन्छ। जस्तै प्रशासन शाखा यसको प्रमुख, तालिम शाखा यसको प्रमुख, लेखा शाखा यसको प्रमुख, यिनीहरू मध्यम तहका कर्मचारीहरू। यसले के गर्छ? यो कर्मचारीमा दुईटै गुण हुन्छ, काम गर्छ पनि गराउँछ पनि। यसमा अलिकति लिडिङ लेभलको पनि क्यापेसिटी हुन्छ र असिस्टेन्ट लेभलको पनि क्यापेसिटी हुन्छ। हेर्नु होला नि, एक त यिनीहरूलाई निश्चित कामको जिम्मा दिएको हुन्छ, शाखाको जिम्मा हुन्छ, विभागको जिम्मा हुन्छ, त त्यो जिम्माको लागि योजना बनाउने र काम गर्ने गराउने, माथिल्लो तहले निर्धारण गरेको नीति कार्यान्वयन गर्ने, विभिन्न निकाय र व्यक्तिहरूबीच आवश्यक समन्वय गर्ने, कार्यालयको कर्मचारी र स्रोत साधनको परिचालन तथा नियन्त्रण गर्ने। यो हेर्नुहोला, यहाँ पनि दिएको छ, यहाँ पनि दिएको छ। मैले पहिला नै भने नेतृत्व तहले गर्ने काम पनि यसले गर्छ, तर यो के को लागि गर्छ? आफ्नो शाखाको लागि, आफ्नो जुन विभाग छ त्यसको लागि गर्छ के। आफ्नो विभागको यो प्रमुखै हो, आफ्नो विभागको यो नेतृत्व तह नै यसलाई मान्नुपर्छ। त्यसैले नेतृत्व तहका कामहरू यसमा आइराखेको छ क्या।
हेर्नु, यहाँ पनि त्यो सम्पादित कामको अभिलेख राख्न लगाउनु, यहाँ पनि छ राख्न लगाउनु, यहाँ पनि छ आर्थिक कारोबारको लेखा राख्नु, यहाँ पनि छ। फरक के रहेछ त? फरक यो छ, यसले पुरै अर्गनाइजेसनको जिम्मा लिएको हुन्छ, पुरै कार्यालयको जिम्मा लिएको हुन्छ, यसले आफ्नो शाखा, उपशाखा, आफ्नो विभागको जिम्मा लिएको हुन्छ। त्यसैले यो पढ्नु होला। अब चाहिँ सहायक तहमा काम गर्ने कर्मचारी कसलाई भनिन्छ? मैले भने नि, पहिला पनि भनेको थिएँ, कसलाई भनिन्छ त? कार्यालयको तल्लो तहमा रहेर काम गर्ने सहायक तहका कर्मचारी हुन्। यी कर्मचारीहरू कार्यालय र महाशाखाको सबै कामको जिम्मा लिनु पर्दैन भनिरहेछ है। के भनिदियो? कार्यालयको तल्लो तहमा, यो तल्लो तहमा यसमा धेरै कर्मचारीहरू हुन्छ। हेर्नुहोला, नेतृत्व तहमा कर्मचारीको सङ्ख्या थोरै हुन्छ, त्यसभन्दा अलि बढी मध्यम तहमा हुन्छ र सबभन्दा बढी कर्मचारीको सङ्ख्या तल्लो तहमा हुन्छ। किनभने यिनीहरू काम गर्ने हुन् क्या, यिनीहरूलाई नीति नियम बनाउनु पर्दैन, यिनीहरूलाई योजना बनाउनु पर्दैन, यिनीहरूले त बनेको योजनालाई फलो गर्ने हो, एक्सन बस। अनि यिनीहरूको काम के त? यिनीहरूले के काम गर्छ त? अब हाम्रै स्कुलमा हेर्नु त, तपाईँले प्रधानाध्यापक चाहिँ टप लेभलमा हुनुभयो हैन, यदि भाइस प्रिन्सिपल हुनुहुन्छ भने मध्यम लेभलमा हुनुभयो र हामी शिक्षकहरू चाहिँ एसिस्टेन्ट लेभलमा भयो। यो उदाहरणबाट पनि बुझ्नु है। अब यो सहायक स्तरका कर्मचारीहरूको काम के के हुन्, बडा इम्पोर्टेन्ट टपिक छ। यिनीहरूले के के काम गर्छ हेर्नु यहाँ। यिनीहरूले कार्यान्वयन गर्ने काम, के कार्यान्वयन गर्ने काम? नेतृत्व तहले र मध्यम तहले जुन योजना नीति निर्माणहरू बनाइदिएको हुन्छ, जुन निर्देशन दिन्छ, जुन कार्यविधिहरू बनाइदिएको हुन्छ, जुन एउटा डिसिप्लिन काम गरेको हुन्छ, त्यो भित्र रहेर त्यो योजनालाई लागू गर्ने काम। अर्को सेवा सम्बन्धी, कार्यालयमा त सेवाग्राहीहरू आउँछ। कार्यालय आखिर के हो? सेवाग्राहीलाई सेवा प्रदान गर्ने एउटा ठाउँ हो। अनि सेवा प्रदान कसले गर्छ? प्रमुखले त गर्दैन, त्यही कार्यालय सहायकले गर्छ। आर्थिक कार्य, लेनीदेनीको काम, खरिद बिक्रीको काम, पैसा कर्मचारीहरूलाई भुक्तान गर्ने काम, यो आर्थिक कार्य पनि कार्यालय सहायकले गर्छ। त्यस्तै लेखा राख्ने काम, एकाउन्टेन्ट साहेब एकाउन्ट विषय पढिराख्नु भएको छ, एकाउन्टको त काम गर्नु पर्यो, कारोबारको अभिलेख राख्नु पर्यो, जर्नल तयार गर्नु पर्यो, लेजर बनाउनु पर्यो, ट्रायल ब्यालेन्स बनाउनु पर्यो, लेखा सम्बन्धी कामहरू राख्नु पर्यो, अभिलेखहरू गर्नु पर्यो, त्यो सहायकले नै गर्छ। प्रशासकीय कार्य, प्रशासकीय कार्यको मतलब कर्मचारीहरूको परिचालन, कर्मचारीहरूलाई विभिन्न काममा लगाउने, आपसमा व्यवस्थापन को जुन नीति नियम छ, व्यवस्थापन छ, त्यसभित्र रहेर काम गर्ने, एउटा राम्रो वातावरण बनाउने हैन, र विभिन्न क्रियाकलापहरूमा संलग्न हुने। सञ्चार भनेको त्यही हो, सूचना आदान प्रदान गर्ने काम, चिठी पत्रहरू प्राप्त गर्ने, त्यसको जवाबहरू दिने। त्यस्तै सचिवालय सम्बन्धी काम, नेतृत्व तहको कर्मचारीले आफूले गर्ने काम सहायकबाटै गराउँछ। लेखापढीका कामहरू हैन, सचिवालय स्तरका कामहरू, प्रशासनिक कामहरू, व्यवस्थापनका कामहरू। अब नीति नियम बनाउने त उच्च तहले नै हो, तर त्यसलाई टाइप गर्ने, त्यसलाई लेख्ने, यो सबै काम त सहायकले नै गर्छ। उपकरणहरू, यदि चाहिँ त्यो फ्याक्ट्री छ, कर कारखाना जस्तो कार्यालयहरू छ, अफिस नै छ, कम्प्युटर चलाउनु पर्यो, फोटोकपी मेसिन छ, विद्युतीय उपकरणहरू छ, यिनीहरूलाई पनि चलाउने हैन काम पनि सहायकले नै गर्छ। त्यस्तै सेवा तथा वस्तु प्राप्ति कार्य, विभिन्न खालका सेवा वस्तु सामग्रीहरू अर्डर गर्नु, मगाउनु, कुरियर गर्नु, अनि यो सबै काम सहायकले नै गर्छ है। अनि सहायक स्तरका कर्मचारी डाइरेक्ट कस्टमरको फ्रन्ट पेजमा रहन्छ, कस्टमरसँग डाइरेक्ट मुकाबला यिनीहरूको हुन्छ, त यिनीहरूलाई एकदम ग्रास रुटका समस्याहरू थाहा हुन्छ, कस्टमरले कस्तो वस्तु चाहेको हो, कस्तो मार्केटिङको के समस्या छ, मार्केटको अवस्था कस्तो छ, यो सबै चाहिँ सहायक कर्मचारीलाई ग्राहकको माध्यमबाट आइराखेको हुन्छ। अनि त्यसले गर्दाखेरि यिनीहरूले चाहिँ तपाईको मध्यम लेभलमा आफ्नो म्यासेज पुर्याउँछ, मध्यम लेभलमा टप लेभलमा म्यासेज पुर्याउँछ र टप लेभलले सही समयमा सही डिसिजन लिएर सही नीति नियम बनाउँछ। यसका अलावा अन्य कामहरू जुन जरुरी छ ती सबै कामहरू कार्यालय सहायकले नै गर्छ। यस प्रकार तपाईहरूले कार्यालय कर्मचारीको परिभाषा, कार्यालय कर्मचारी व्यवस्थापन, उसका प्रकारहरू, श्रेणीहरू, तहहरू पढ्नुभयो। यसैको साथमा तपाई विद्यार्थी भाइ बहिनीहरू कक्षा 9 का यो पहिलो टपिक समाप्त भयो। यहाँनिर पहिलो टपिक समाप्त हुँदैछ, कार्यालय र कर्मचारी। आशा छ यस भिडियोले तपाईलाई मद्दत गर्नेछ।
Okay, thank you. Video राम्रो लाग्यो भने आफ्नो साथीभाइहरूलाई सेयर अवश्य गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, किनभने यसपछि सबै प्र्याक्टिकल च्याप्टरहरू पनि तपाईँले फेरि पढ्न पाउनुहुनेछ। हस् त, धन्यवाद।